आज तपाईँ त काँधमै बोकेर ल्याउनुहुन्छ त हौ।
भाइ एकदम रमाइलो भइरहेछ होइन।
हजुर।
माथि उठाउनु ला, माथि उठाउनु पर्थ्यो। एकछिन एकछिन
ओ फेरि हाम्रो त यहाँ लडिसक्नु भएको छ दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ झरिसक्नु भएको छ तल घारीभित्र।
पक्नु पक्नु, पर्दैन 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 पर्दैन।
दाइ अनि घारीभित्र झरिसक्नु भयो त, के भयो यो फेरि?
एकदम रमाइलो भयो भाइ। ल तानौँ ठेलौँ
भरे फेरि विरोधीले त स्टन्टबाजी गरेको भनिदिन्छ र।
हुँदै गर्छ नि भाइ। त्यहाँ उसमा पऱ्यो के।
हेर्नुहोस् यस्तो गाह्रो छ कि, हेर्नुहोस् त यहाँनिर तपाईँहरूले देख्न सक्नु एकदमै गाह्रो छ।
ओहो ल ल ल ल ल।
आयो है, आयो आयो आयो।
हेल्थ
जाडो त होइन, गर्मी छ नि हौ। हजुर
साह्रो गाह्रो छ नि भाइ, यस्तो भिरमा तान्नु परेछ।
विरोधीहरूलाई के भन्नुहुन्छ?
हजुर,
विरोधीहरूलाई यसो भन्नुपर्दा हजुर
विरोधीलाई त म त के भन्छु भने नि, काम गर्दाखेरि हर्का सम्पक्ष सिकेर गर्नु पर्यो, अरू होइन।
चोर नेताहरूले चाहिँ उयो हर्के साम्पाङ हेरेर गर्ने काम। साला केपी ओलीको त छोरा किटी भएको पनि फुटेर मरै हुन्थ्यो त्यो त झन् साला बोका।
अब
तपाईँहरू जस्तैले जहिले पनि भोट दिएर जिताउने हो त केपी ओलीलाई।
हो नि त, हामी नेपाली नै,
जनता सुध्रिनु पर्यो।
दिन्छ त्यस्तो चुतियालाई
हामी जनता नै भेडा छौँ। होस गरेर एकदम विचार गरेर दिनुपर्छ
अभियसली।
जनता त भेडा भएर त।
भोट भनेको। जस्तो कि हर्का साम्पाङ अब काठमाडौँमा बालेन भयो।
यहाँ आउँछ।
सबैले सबै ठाउँ बोक्नुपर्छ भन्ने होइन, तर नतानु है जबरजस्ती।
हाम्रो यो पाइपको टोली आइदिनु होला नास्ता गरेर, चिया नास्ता गरेर।
लीला सर के भयो तपाईँहरूको टोली आज अलिकति
हजुर, आज हाम्रो टोली खोइ के मिलिराखेको छैन यहाँ। टोली बेलुका अलिक टोलीले बेलुका खाना खानु भएन कि के हो भनिहाल्नु पनि नमिल्ने है, फेरि कुट्लान् भन्ने डर छ सर अहिले त।
खानै खानु भएन के हो? हजुर।
तर अलिक कम्ती कम्ती खाना खानु भयो के हो जस्तो लाग्यो।
नन स्टप काँधको काँध लाने हो अब।
काँधको काँध लानु है, 2जना 4जना 6जना।
ओ my God, काँधमै हो सर?
हो सर, काँधमै हो।
एक्लै बोक्नु भयो त अनि बिचमा होचो पर्नु भएछ। सर अलिकति बोलिदिउँ न, आज कस्तो भइरहेछ हौ हजुरलाई?
बोल्नु आज श्रमदान एकदम अब माघे सङ्क्रान्तिको दिन पनि है एकदम राम्रो श्रमदान भएको छ।
हजुर
अब धेरै व्यक्तिहरू धेरैजना चाहिँ आज चाहिँ दाजुभाइ दिदीबहिनीहरू घुम्न जानुभएको होला, कता कता मनोरञ्जन गर्न जानुभएको होला। आज हरेक अब सरकारी कार्यालयहरू पनि छुट्टी छन् होइन, त्यो बिदा छ आज।
हजुर, बिदा
त्यो बिदा मनाउनको लागि धेरै ठाउँ जानुभएको होला, कोही पार्कतिर घुम्न, कोही स्विमिङ पुल भयो, कोही कता पिकनिक, कोही कता होला, कोही कता चाहिँ अब घुमफिर गर्दै हुनुहुन्छ, कोही मनोरञ्जन गर्दै हुनुहुन्छ होला, कोही चाहिँ अब बिहानदेखि नै आज चाहिँ खानपिनमा व्यस्त हुनुहुन्छ होला है।
कोही गेट टुगेदर गर्दै होला नि होइन?
तर हामी चाहिँ हाम्रो श्रमदान अभियानलाई नै प्राथमिकतामा राखेर आज हामी यहाँ आएका छौँ र धेरैजना श्रमदाताज्यूहरू पनि हुनुहुँदो रहेछ।
हजुर
र यस्तो मेन मेन समयमा आउने श्रमदाताहरू चाहिँ त्यो चाहिँ ओरिजिनल श्रमदाता हो क्या सर।
हजुर, ओरिजिनल।
ओरिजिनल एकदम भन्छ नि सर, डुप्लिकेट के हो ओरिजिनल के हो भन्छ नि।
हजुर हजुर।
जस्तै आज यो चाडबाडको बेलामा आउने श्रमदाताहरू, खाना बनाउन आउने जो हाम्रो दिदीबहिनीको टोलीहरू छ, उहाँहरू यो आज आउने चाहिँ ओरिजिनल यो श्रमको अभियानको चाहिँ चेतना खोलेका श्रमदाताहरू हो। उहाँहरू धरानभन्दा बाहिर आउनु भएको छ, नयाँ आउनु भएको छ भने पनि कमसेकम काम कसरी गर्नु पर्दो रहेछ, काम के रहेछ, कसरी कामको अभियान चाहिँ सञ्चालन हुँदो रहेछ भन्ने एउटा ज्ञान भयो भनेदेखि आफ्नो ठाउँमा गएर पनि यसै गरी एउटा चाहिँ कामको योजना तय गर्ने चाहिँ वातावरण पनि मिल्यो क्या उहाँहरूलाई।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सुचुङ मिडियाहरू। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ सधैँ झैँ आज पनि हामी पाइप तान्नुको लागि आइसकेको छौँ यो बारा क्षेत्रमाथि। चावाचा होला सायद यहाँको ठाउँ, म चाहिँ पहिलोचोटि भएर त्यति मलाई थाहा भएन। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ श्रमदाता ज्यूहरूले चाहिँ धमाधम पाइप बाँध्ने काम गरिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? हामीसँगै रहनु, भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। हेर्नुहोस् अब यहाँ स्टार्ट हुन लागेको छ, पाइप बोक्ने काम सुरु हुन लागेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अर्को टोली पनि लागिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। यहाँ हेर्नुहोस्,
चेलीबेटीले दिनु दिनु ग्लोभ्स।
यहाँ मित्रहरूले बाँधिराख्नु भएको छ धमाधम। तपाईँहरूलाई कस्तो लाग्छ है कमेन्ट पनि गरिदिनुहोस्। आज माघे सङ्क्रान्तिको दिन पनि मेयर साम्पाङज्यूको नेतृत्वमा धराने सचेत जनताहरू चाहिँ श्रमदानमा आइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो
बिचमा जानुपर्छ होला, मेडिकल किट बिचमा हिँड्नुपर्छ कि यताउता। सेट छ नि तपाईँसँग?
छ।
ल यहाँनिर
लैजाउँ लैजाउँ।
उनीहरू यो
यही
ऊ तल डिलमुनि गएर बाँध्दा नि हुन्छ हौ साथीहरू, डिलमुनि गएर बाँधौँ न, भइहाल्छ त।
1 2 3 4।
हजुर।
पाइपहरू
यहाँ थोरै भयो मान्छे।
कहाँ कतिजना भयो?
यसमा 1 2 3 4 जना मात्रै भयो।
ल ल यहाँ ल ल एकजना म यहाँनिर गर्छु,
लीला सर लागौँ म, पुग्नु पऱ्यो नि फिल्डमा, यहाँ बसेर हुँदैन कि कसो लीला सर?
त्यही हुन्छ। हजुर हो नि सर, अब
कहाँ पुग्नु पर्ने अरे?
फिल्डमै जानु पऱ्यो नि त, ग्राउन्डमा
होइन फिल्डमा जानुपर्छ नि। अब पाइप बोकेर गट्याङट्याङ कुदेपछि हामी फिल्डमा पुगिहाल्छौँ, एकैछिनमा पुगि पो हाल्छौँ त, हामीलाई समय नै लाग्दैन।
हजुर, आज माघे सङ्क्रान्तिको दिन पनि होइन, श्रमदान गरियो।
हजुर सर, अब माघे सङ्क्रान्तिको दिन पनि अब गर्नुपर्छ नि अब।
1 2 3 4 अझै पुगेन।
कतिजना हो?
अझै
5 6 जना।
हजुर बाँध्दैछन् बाँध्दैछन्, हतार गर्नु हुँदैन।
ल let's go, let's go. बाँध्नु नि त नि, म उचालिरहेको छु त।
ल जाउँ ल।
लु let's go Lila sir, हाम्रो टोली लागौँ अब हाम्रो
हाम्रो टोली ल, टोली टोली मुभ। तपाईँ यहाँ आउनुहोस्।
अगाडि बस्नु त यता।
म अगाडि बस्छु, तपाईँले अलिक सक्नुहुन्न होला, बाटो अलिक अप्ठ्यारो हुन्छ नि त, फेरि अगाडि चाहिँ अलिक लिक
लीला सर ड्राइभर है अगाडि।
पाइप यस्ता बोकिन्छ होला जस्तो लाग्छ मलाई पनि, होइन? किनभने देशका गहनाहरू कलाकारहरू आएर हामीलाई यसरी हौसला दिँदाखेरि धेरै हाम्रो जस तागत चाहिँ पावर आए जस्तो लाग्छ कि। किनभने अस्ति भर्खरै पनि तल हेर्नु ल, भर्खरै पनि अस्ति हाम्रो उमेश फुलन्देको आमा भाइ अनि भनौँ न हास्य कलाकार अनि अर्को हाम्रो सन्ध्या बहिनी काउली बुढी, उहाँहरूसँग पनि चाहिँ हामी रोडमा काम गरियो होइन। एकदमै हौसला शक्ति बढेको थियो। आज जुन खालिङ बहिनीसँग
आज चाहिँ कतिवटा प्लस बोक्ने अरे पाइप?
आज हाम्रो बहिनीले गीत गाउँदाखेरि सायद हामीले दुईवटा एक्स्ट्रा पाइप अझै धेरै बोक्छौँ हामी, किनभने गायिका बहिनी हो, राष्ट्रको गहना हाम्रो बहिनी।
तपाईँहरूले देख्न सक्नुहुन्छ अब अर्को टोली पनि सुरु गरिसक्नुभयो।
लु शुभयात्रा तपाईँहरूलाई।
शुभयात्रा दिदीहरूलाई नमस्कार।
हजुर म खाजा खान्छु सर।
तपाईँ जाने? म नि खाएको छैन नि।
खाजा खानु पाइन्छ?
तपाईँ जाने?
लीला सर
हजुर हजुर सर, हजुर हजुर सुरु गर्नु सर।
सुरु गरौँ न, लु लेस। सुरु गरौँ न अब। हजुर धेरै टोली गइसक्नुभयो, किन तपाईँ आज ढिलो हुनुभयो?
होइन ढिलो भन्दा पनि अब यहाँ साथीभाइहरूले पाइप बाँध्दै हुनुहुन्छ, फेरि नयाँ नयाँ श्रमदाताहरू पनि हुनुहुन्छ बिचमा होइन।
हजुर।
अनि अघि दुई तिन चारवटा पाइपहरूमा चाहिँ अब त्यो श्रमदाताहरूलाई यसो सहयोग गर्नु पऱ्यो नि त हजुर।
हजुर।
अब सहयोगको भावना लिएर चाहिँ श्रममा अगाडि बढिएको छ। हाम्रो ओम सरहरू पनि उहाँनिर हुनुहुन्छ, उहाँ तयारी गर्दै हुनुहुन्छ। ल जाउँ ल ल ल ल ल ल ल उचाल्नु न हौ, जाउँ।
दर्शक वृन्द, अब चाहिँ हामी सुरु गर्न लागिसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
होइन किन ढिलो गरेको ल ल हे तेरी ल्याउनु न हौ, हुन्छ हौ,
5जना भए पनि हुन्छ हौ सर, छोरा मान्छे।
आउनु न आउनु र त आउनु न, उचाल्नु न हौ, पाइप ठेल्नु न। हुन्छ क्या हुन्छ, 5-6 जनाले पनि हुन्छ। ल ल हे तेरिका।
लीला सर अनि काँधैमा काँधैमा लगाएर हिँड्नुभयो त हौ, के हो तपाईँको पारा, काँधमै बोकेर हिँड्नुभयो त?
हजुर सर, हजुर हजुर। होइन सर, अब हामी डह्रो छौँ नि त, श्रमदाता भनेपछि नि यति डह्रो हो कि भनेर साथै छैन।
हजुर तपाईँहरूको टिममा फेरि छोरा मान्छे छोरा मान्छे भयो नि त सबैजना।
हो होइन, छोरी मान्छे पनि डह्रो हुनुहुन्छ नि हाम्रो श्रममा आउनु।
कति किलोमिटर जति होला अगाडि आज जानु?
अगाडि छ सर। हजुर होइन, हामी अब फर्स्ट त होइन, त्यही पनि अब
यो यसो गरौँ है, त्यो मैले भनेको छु त्यो हेर्नु होला।
पर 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 खाना खानु, खाना अलि पर लानु त्यहाँ पर ऊ पर राखेर ऊ त्यहाँ अलि अगाडि राख्नु त होइन, गयो अगाडि दादाले पर राख्नु।
माकुमजी माकुमजी थाहा छ। हिँडाउनु।
जोस जाँगर देख्दिनँ त।
होइन होइन, यो हाम्रो पछाडिको साथीहरू आज बेलुका भात खानुभयो कि खानु भएन शङ्का लाग्दैछ मलाई।
दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो टिम सुरु भइसक्नु भएको छ।
तपाईँहरू काँधामा हाल्नु न हौ सर, कहाँ फेरि पाइप छोड्नु भएको तपाईँहरूले?
यहाँ लीला सर चाहिँ रिसाइसक्नुभयो। साथीहरूले भात नखाइ आउनुभयो कि हो लीला सर?
तपाईँहरू त्यसरी पाइप फाल्नुहुन्छ?
भात नखाइ आउनुभयो कि के हो साथीहरूले?
भात खाएको छैन भने पकाउनु लगाउँछु, भात खाएर आउनुहोस्, डह्रो भएर आउनुहोस्। कहाँ नि हो पाइप त्यसरी फाल्नु हुँदैन नि हो, यो त डेन्जर चिज पो त।
हजुर हजुर, डेन्जर चिज। लु तपाईँ
श्रमदाता भनेर चाहिँ हामी
चिया नखाइ त हामी।
लु फेरि आएर खाउँ नि हो कि के हो क्या।
चिया खानु भएको छैन? खाजा खानु भएको छैन तपाईँहरूले? लु बिसाउनु त्यसो भए। दर्शक वृन्द तपाईँहरूले टिप्न देख्न सक्नुहुन्छ अर्को जम्बु टोली पनि लागिसक्नुभयो। काँधमै बोकिराख्नु भएको छ उहाँहरूले, काँधमै हो। हेर्नुहोस् धरानी जनताहरूको जनसागर उर्लिएको छ।
हाम्रो यो पाइपको टोली आइदिनु होला नास्ता गरेर प्लिज।
आज माघे सङ्क्रान्तिको दिन पनि उहाँहरूले श्रमदान गर्दै हुनुहुन्छ।
समाज त यस्तै
सबैले सबै ठाउँ बोक्नुपर्छ भन्ने होइन, तर नतानु है जबरजस्ती।
हाम्रो यो पाइपको टोली आइदिनु होला नास्ता गरेर, चिया नास्ता गरेर।
लीला सर के भयो तपाईँहरूको टोली आज अलिकति
हजुर आज हाम्रो टोली खोइ के मिलिराखेको छैन यहाँ। टोली बेलुका अलिक टोलीले बेलुका खाना खानु भएन कि के हो भनिहाल्नु नमिल्ने है, फेरि कुट्लान् भन्ने डर छ सर अहिले त।
खानै खानु भएन कि के हो? हजुर,
तर अलिक कम्ती कम्ती खाना खानु भयो के हो जस्तो लाग्यो।
स्टप, काँधको काँध लाने हो अब।
काँधको काँध लानु क्या, 2 जना 4 जना 6 जना
ओ my God, काँधमै हो सर? एक्लै बोक्नुभयो त अनि बिचमा होचो पर्नु भएछ। सर अलिकति बोलिदिउँ न, आज कस्तो भइरहेछ हौ हजुरलाई?
बोल्नु। आज श्रमदान एकदम अब माघे सङ्क्रान्तिको दिन पनि है एकदम राम्रो श्रमदान भएको छ।
हजुर
अब धेरै व्यक्तिहरू धेरैजना चाहिँ आज चाहिँ दाजुभाइ दिदीबहिनीहरू घुम्न जानुभएको होला, कता कता मनोरञ्जन गर्न जानुभएको होला। आज हरेक अब सरकारी कार्यालयहरू पनि छुट्टी छन् होइन, त्यो बिदा छ आज।
हजुर, बिदा
त्यो बिदा मनाउनको लागि धेरै ठाउँ जानुभएको होला, कोही पार्कतिर घुम्न, कोही स्विमिङ पुल भयो, कोही कता पिकनिक, कोही कता होला, कोही कता चाहिँ अब घुमफिर गर्दै हुनुहुन्छ, कोही मनोरञ्जन गर्दै हुनुहुन्छ होला, कोही चाहिँ अब बिहानदेखि नै आज चाहिँ खानपिनमा व्यस्त हुनुहुन्छ होला है।
कोही गेट टुगेदर गर्दै होला नि होइन?
तर हामी चाहिँ हाम्रो श्रमदान अभियानलाई नि प्राथमिकतामा राखेर आज हामी यहाँ आएका छौँ र धेरैजना श्रमदाताज्यूहरू पनि हुनुहुँदो रहेछ।
हजुर
र यस्तो मेन मेन समयमा आउने श्रमदाताहरू चाहिँ त्यो चाहिँ ओरिजिनल श्रमदाता हो क्या सर।
हजुर, ओरिजिनल।
ओरिजिनल एकदम भन्छ नि सर, डुप्लिकेट के हो ओरिजिनल के हो भन्छ नि।
हजुर हजुर,
जस्तै आज यो चाडबाडको बेलामा आउने श्रमदाताहरू, खाना बनाउन आउने जो हाम्रो दिदीबहिनीको टोलीहरू छ, उहाँहरू यो आज आउने चाहिँ ओरिजिनल यो श्रमको अभियानको चाहिँ चेतना खोलेका श्रमदाताहरू हो। उहाँहरू धरानभन्दा बाहिर आउनु भएको छ, नयाँ आउनु भएको छ भने पनि कमसेकम काम कसरी गर्नु पर्दो रहेछ, काम के रहेछ, कसरी कामको अभियान चाहिँ सञ्चालन हुँदो रहेछ भन्ने एउटा ज्ञान भयो भनेदेखि आफ्नो ठाउँमा गएर पनि यसै गरी एउटा चाहिँ कामको योजना तय गर्ने चाहिँ वातावरण पनि मिल्यो क्या उहाँहरूलाई।
आज सङ्क्रान्तिको दिनमा पनि मेयर साम्पाङको नेतृत्वमा तपाईँहरू धरानी जनताहरूले छोड्नु भएन होइन श्रमदान?
होइन, छोड्ने कुरै आउँदैन सर। यस्तो यो कोकाको पानी चाहिँ अब चाँडोभन्दा चाँडो धरान ल्याउनको लागि हामी आतुर छौँ। चाँडोभन्दा चाँडो त्यो कोकाको पानी धरानमा ल्याएर चाहिँ जनतालाई खुवाउनको लागि हामी आतुर छौँ भनेदेखि पहिलो कोकाको खानेपानी आउँदै गर्दाखेरि कसैले कान काटेर फाल्छु, कसैले गर्दन काटेर फाल्छु भन्नुहुन्थ्यो। अब दोस्रो कोकाको पानी आउँदाखेरि के काटेर फाल्नुहुन्छ कोनि, ब्रोइलर कुखुरा चाहिँ काटेर फाल्नुहुन्छ भन्न पनि सकिँदैन, त्यो पनि महँगो छ होइन।
हजुर हजुर हजुर
अब मरेका त बाँकी राख्दैन, जिउँदा त साथीहरूले काट्नै सक्दैन, त्यो हामीले बुझेका छौँ। र जसले बोल्छ, जसले धाक धम्की दिन्छ, उसले चाहिँ केही पनि काम गर्नु सक्दैन।
हजुर, धरानको दिदी स्वच्छ धरानको होइन स्वतन्त्र दिदी बहिनी समूह त खतरा भइसक्नु भयो नि। हिजो पनि श्रमदान गर्दै हुनुहुन्थ्यो, रोड गार्डनहरू बनाउनुको लागि उहाँहरूलाई बाढले रोकेन।
अहिले होइन, हो,
अब
होइन, यस्तो छ, यो अहिलेसम्म अब हामी पनि अब लामो समयसम्म हिँड्यौँ पार्टीमा, लामो समयसम्म पार्टीको भोगाइ पनि छ। हाम्रा बाबुआमाहरूले पनि अब धेरै चिजहरू भोग्नु, पार्टीको चाहिँ हरेक कुराहरू भोग्नु भएको थियो। तर जुन हर्क साम्पाङ मेयरज्यू चाहिँ एउटा चाहिँ नयाँ जनप्रतिनिधि आइसकेपछि र धरान उपमहानगरपालिकाको नगर प्रमुखमा जुन पदबहाली गरिसकेपछिको अवस्था र पहिलेको अवस्थामा चाहिँ धेरै फरक नै, धेरै परिवर्तन नै आएको छ सर। र हरेक ठाउँमा, नेपालको हरेक भूगोल, हरेक ठाउँमा, हरेक बस्ती बस्तीमा नयाँ नयाँ जनप्रतिनिधिहरूले नयाँ नयाँ भिजनहरू लिएर आउनुपर्छ। त्यो पार्टीको भाषण, पार्टीको कुरा, पार्टीको चाहिँ एउटा चाहिँ विवाद, एकले अर्कोलाई ढुङ्गा हान्ने, एकले अर्कोलाई काट्ने मार्ने, विरोध गर्ने वातावरणहरू चाहिँ भुल्नुपर्छ। हिजोको दिनमा गएर हामीले पनि पार्टीमा काम गर्दै गर्दाखेरि के सिक्यौँ भन्दाखेरि नारा लगाउन सिक्यौँ, ढुङ्गा हान्न सिक्यौँ, अनि तपाईँको चाहिँ विभिन्न खालका नाराहरू लगाउने, विभिन्न खालका चाहिँ तपाईँको चाहिँ ढुङ्गा हान्ने, विभिन्न बाधा विरोधहरू गर्ने।
ढुङ्गा हान्नु तपाईँहरू त सबैभन्दा अगाडि।
हामीले हाम्रो नेपालमा चाहिँ नेपाली नागरिकलाई पार्टीको चाहिँ एउटा संस्कार नै बसिसकेको छ। तर यो पार्टीको संस्कार अब तोडेर अगाडि बढ्नुपर्छ। विकास गर्ने मान्छेहरू, सङ्घर्ष गर्ने मान्छेहरू, परिवर्तन ल्याउने मान्छेहरू मध्येको जो जनप्रतिनिधिज्यूहरू हुन्छ, त्यस्तो जनप्रतिनिधिहरूलाई साथ सहयोग दिनुपर्छ, समर्थन गर्नुपर्छ। अहिले मात्रै होइन, पछिसम्म नै हामीले भविष्यसम्म नै त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ दिनुपर्छ। र अहिले एउटा कुरा मैले के पनि यहाँ जोड्न चाहेँ भनेदेखि यत्रो वर्षदेखि राजनीतिक दलका नेताहरू, राजनीतिक दलका पार्टीका व्यक्तिहरू तपाईँको शिक्षा मन्त्री भए। सामान्य विषयलाई मैले जोड्न चाहेँ, शिक्षा मन्त्री हुँदै गर्दाखेरि अहिलेसम्म चाहिँ शिक्षा मन्त्रीहरू लेखपढ गरेका विज्ञ, विद्यार्थीसँग हेलमेल, गाउँ बस्तीसँग हेलमेल, समाजसँग हेलमेल नभएका चाहिँ शिक्षा मन्त्री भएका रहेछन्।
हजुर
त्यो चाहिँ हचुवाको भरमा। र यो एक वर्ष डेढ वर्ष, मैले कहाँनिर जोड्न चाहँदैछु भने एक डेढ वर्ष पहिले जहाँनिर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको शिक्षा मन्त्री हाम्रो चाहिँ सुमना श्रेष्ठज्यू, हाम्रो चाहिँ मेम नेपालको शिक्षा मन्त्रीमा सानो समय, एकदम थोरै समय काम गर्ने एउटा अवसर पाउनुभयो सुमना श्रेष्ठज्यूले।
सर, तपाईँ के शिक्षा मन्त्रीको कुरा गर्नुहुन्छ हौ? हजुर हजुर
र उहाँले धेरै शिक्षकहरूलाई, धेरै विद्यालयहरूलाई कारबाही गर्न पनि सफल हुनुभयो भनेदेखि उहाँ बसिसकेपछि जुन एउटा चाहिँ क्याम्पस लाइनमा बिएमा अब ब्याचलर हुँदै चाहिँ इङ्ग्लिस मात्रै चाहिँ तपाईँको क्वेसन आउँथ्यो, इङ्ग्लिसमा मात्रै क्वेसन आउँथ्यो, प्रश्न आउँथ्यो होइन, प्रश्न आउँथ्यो।
हजुर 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 हजुर
तर धेरै नेपाली विद्यार्थीहरू, मै पनि हिजो एक्जाम मेरो लास्ट थियो, हिजो म पनि एक्जाम दिएर आएँ होइन। एउटा कुरो के छ भने हामी जस्तो इङ्ग्लिस कमजोरी हुने मान्छे गाउँघरको विद्यार्थीहरूलाई पढ्न त मन लाग्छ नि, तर अङ्ग्रेजी नपढिसकेपछि, अङ्ग्रेजीको ज्ञान नभइसकेपछि त्यो मान्छेले के लेख्छ त, के लेखेर दिन्छ त?
हजुर
उसले समाजको बारेमा थाहा छ, राजनीति पढ्ने विद्यार्थीहरू राजनीतिको बारेमा थाहा छ, तर अङ्ग्रेजी त्यो क्वेसन बुझ्दैन।
हजुर
तर उहाँ शिक्षा मन्त्री भइसकेपछि उहाँले चाहिँ त्यो इङ्ग्लिसलाई, इङ्ग्लिस र नेपाली दुइटै विषय ल्याइदिनु भयो क्या, क्वेसनमा सुधार गरिदिनु भयो।
सुधार भयो भन्नु खोज्नु भएन? हजुर उहाँ त क्यापेबल हो नि सर।
उहाँ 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 एउटा नयाँ जोस जागर भिजन बोकेर आउनु भएको, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चाहिँ युवा जोस जागर बोकेर आएको, गाउँ बस्तीको अनुभव भएको, राष्ट्रको अनुभव भएको व्यक्ति हुनुहुन्थ्यो र पो त।
म तपाईँलाई अलिकति जोड्न चाहन्छु सर अलिकति म तपाईँलाई प्रश्न घुमाउन चाहन्छु। तपाईँले शिक्षा मन्त्री अब होइन सुमना श्रेष्ठको कुरा गर्नुभयो, उहाँले त एकदमै राम्रो काम गरिराख्नु भएको छ।
हो
विद्यार्थीहरूदेखि लिएर शिक्षकहरूले राजनीति गर्नु हुँदैन पनि भन्ने नियम पनि ल्याउनु भयो।
हो हो हो
हामीले किन शिक्षा मन्त्रीको कुरा गर्नु? तपाईँ हाम्रो देशमा के ल्याप्चे प्रधानमन्त्री छैन? 8 फेल केपी ओली प्रधानमन्त्रीमा चाहिँ प्रश्न उठाउनु न तपाईँ।
होइन, 8 त्यही र त प्रधानमन्त्रीसँग पनि म प्रश्न उठ्न चाहँदैछु। सुमना श्रेष्ठ
8 पास भनेको ल्याप्चे होइन?
जस्ता, कुलमान घिसिङ जस्ता, बालेन्द्र शाह जस्ता, हर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता मान्छेहरू राष्ट्रको आवश्यकता हो। यो हुनसक्छ उहाँ कुनै पार्टीको होला, तर पार्टीको भए पनि उहाँले परिवर्तन कमसेकम 5 वर्ष सुमना श्रेष्ठ नेपालको चाहिँ शिक्षा मन्त्री बन्ने हो भने 50% नेपालमा सुधार हुन्छ, 50% सुधार हुन्छ। सुमना श्रेष्ठ चाहिँ 5 वर्ष चाहिँ शिक्षा मन्त्रीमा चाहिँ काम गर्ने हो भनेदेखि एउटा कुरो के छ भने नेपालमा काम गर्ने मान्छेलाई काम गर्न दिँदैन, काम गर्ने मान्छेलाई काम गर्न पाइँदैन। यहाँ चाहिँ के छ भनेदेखि हचुवाको भरमा, कमाउ धन्दाको भरमा तलदेखि माथिसम्म सेटिङ गर्ने जुन वातावरण छ नि, यो सेटिङ गर्ने वातावरण खारेज हुनुपर्छ आउँदा दिन।
एकदम अभियसली सर, अभियसली। ल सर, अब सुरु गरौँ।
ल अब हामी लिएर जाउँ काँधामा हाल्नु है पाइप।
अब खाइसक्नुभयो नि सरहरू होइन? खाजा खाइसक्नुभयो नि?
हजुर, खाजा खाइयो।
लिनुहोस्, मैले त तपाईँको लागि।
ओ धेरै धेरै धन्यवाद छ। आज
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो अब जम्बु टोली पनि लाग्यो। लीला सर, अब हामी लाग्यौँ है।
ल होइन, हामी त अघि आएको नि त।
लीला सर लाग्यौँ अगाडि।
ल ल ल ल ल ल काँधामा है, काँधामा है, ल है, ल है, ल है, काँधामा काँधामा उठाउनु न हौ।
हाम्रो साथीहरू खाजा खाइसकेर आउनुभयो। ल जय श्रमदान। काँधमा सरहरू अलिक बल गरौँ।
हेत्तेरिका के साह्रो उयो हुनुभएको तपाईँहरू, नउङ्नु न हौ गाँठ्यो। ल जाउँ।
लीला सर, बुलन्द आवाज उठाउँदै जाउँ है हामी।
हजुर सर,
अब बुलन्द आवाज उठाइँदै जाउँ।
हजुर हामी बुलन्द आवाज मात्रै होइन, बुलन्द काम पनि गर्छौँ सर।
नमस्कार, हजुरको शुभ नाम? शुभ नाम?
हजुर, मेरो नाम कोपिला लिम्बू, म चाहिँ धरान 15बाट आएको।
ए हो, कस्तो लागिरहेछ आज तपाईँलाई श्रमदान गर्नु?
रमाइलो लागिरहेछ।
रमाइलो। पहिलोचोटि हो तपाईँहरू?
हजुर, पहिलोचोटि हो।
सक्नुहुन्छ त्यस्तो भिडमा हिँड्नुको लागि? हजुर, यस्तो भिडमा हिँड्नु सक्नुहुन्छ?
के भन्नुभयो? हजुर, सकिन्छ।
कुन कलेजबाट हुनुहुन्छ तपाईँहरू?
हजुर, म महेन्द्र कलेज, म ब्याचलर सेकेन्ड
कतिमा पढ्नुहुन्छ?
हुने त
इयर।
Bachelor second year.
म अलिकति नहुने कि त्यहाँ कतिको गोडोरी खै
कस्तो लाग्छ मेयर साम्पाङ?
हजुर, मलाई एकदमै राम्रो लाग्छ हाम्रो
के गरेको अन्त डोरी अनि यति गर्ने
राम्रो लाग्छ?
देशको मेयर साहब,
हजुर
अनि भरे कहाँ हुन्छ अनि भरे होसियार नि त यसले
एकदम गर्व लाग्छ उहाँको कामहरू देखेर।
हजुर।
डोरीले तान्छ यहाँ हेर। अब यहाँ डोरीको गाँठो बनाएर
तपाईँको अनुहार हेर्दा त यति धेरै श्रमदान त गर्नुहुन्छ जस्तो लाग्दैन।
होइन, अब
यसो गर्दा अलिक सजिलो भयो नि होइन?
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा?
हजुर,
के भन्न चाहनुहुन्छ?
डोरी त उहाँ
म के भन्न चाहन्छु भने अझै यस्तै काम गर्दै जानु होला देश विकासहरू।
तपाईँहरू जस्तो युवाको साथ सपोर्ट हुनु पऱ्यो नि होइन, श्रमदान देश बनाउनुको निम्ति।
हजुर हजुर।
लु बुझ्यो नि, जति गरेको छ छोड्दै छोड्दै।
हस् हस् हस्।
हजुर हजुर
अनि पुरानो पाइप भेटियो त है, कोका वानको
पुरानो पाइप कोका वानको पाइप आयो नि सर, ठ्याक्कै आइपुग्यो, ऱ्याङ्को ठ्याङ आइपुग्यो।
ठ्याक्कै है। 5 जना हो समीर सर।
यहाँ मान्छे दिनुहोस् है अरू।
ओहो होइन उछिन्नु त हुँदैन थियो, सरी, I'm sorry, भुल परी।
ओके ओके।
ल ल ल ल, ठिक छ ठिक छ, ल।
ल है ल है।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँनिर बाटोभरि श्रमदाताहरूको जनसागर उर्लिएको छ।
हजुर होइन, यो केही भएको छैन।
लीला सर, कस्तो फिल भइरहेछ आज?
हजुर हजुर
हजुर,
आज फेल खतरा भएको छ
माघे सङ्क्रान्तिको दिन पनि हामी होइन पाइप बोक्दै विरोधीहरूलाई के दिन चाहनुहुन्छ यसो दुई चार शब्द?
हो नि। पाइप हो विरोधीहरूलाई हामी काम गरिरहन्छौँ, खटिरहन्छौँ, श्रम गरिरहन्छौँ, तपाईँहरू विरोध गरिराख्नुहोस् भन्न चाहन्छु।
हजुर, तपाईँहरू विरोध गर्दै बस्नु भन्नु न। दाइ नमस्कार नमस्कार, कस्तो भइरहेछ आज श्रमदान?
हजुर, ठिक छौँ नि हामी। ए साह्रो रमाइलो लागिरहेछ हौ।
हजुर, रमाइलो लाग्यो। धरानी जनताहरू जागो होइन दाइ?
हजुर,
धरानी जनताहरू जागो, धरानी जनताहरू श्रमदान गर्नु जागो।
के भन्नु? यो अब जस पानी खान पाइन्छ भन्ने आशा छ।
हजुर,
अब फेरि दोस्रो पानीको पाइप तान्ने सुरु भएछ र हामी पनि यसो तानौँ न, पानी खान पाइन्छ भनेर आइयो।
कोकाहा भाग 2। हजुर, हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
अनि हजुर,
हर्क साम्पाङ
नमस्कार।
एकदम राम्रो, साह्रै राम्रो। यस्तो मेयर अहिलेसम्म हामीले भेटेको छौँ, यस्तो मेयर अहिले हामीले भेटेको छौँ न।
विकास गरेको छ कि छैन भन्नु है छाती मात्रा। पहिलोचोटि हो।
पहिलो त्यो दोस्रो तेस्रो भइसक्यो।
ए हो,
अनि विरोधीहरूले त विकासै गरेन मेयर हर्क साम्पाङले भन्नुहुन्छ त।
हजुर, के भन्नुभयो?
विरोधीहरूले त मेयर साम्पाङले विकासै गरेन भन्छ त।
ए विरोधीहरूको कुरा सुन्न छोड्दैन नि, त्यस्तो कुरा गर्दै गर्छन्, हाम्रो काम गर्दै गर्ने हो नि।
तपाईँ त यसो दलमा आबद्ध हुनुहुन्न नि, पार्टीमा आबद्ध हुनुहुन्न नि तपाईँ?
हजुर, खै पार्टीमा आबद्ध छौँ। अब सबैभन्दा पनि अब खानेपानीको पार्टीमा चाहिँ आबद्ध हुनु पर्ला जस्तो लाग्छ।
हजुर हजुर, हस् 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 दाइ। अरू नयाँ हुनुहुन्छ, अब आज गाह्रो छ है।
होइन उचाल्नु न हौ बिचमा न, के भएको यस्तो त हे तेरिका हो।
लीला सर, आज टोली अलिक के हो?
हजुर सर, टोली अलिकति टोली चाहिँ कस्तो परेछ भने मैले अघि भनेँ नि सर, खै बेलुका भात अलिक कम्ती खानुभएको थियो कि जस्तो लाग्यो।
हजुर, गाह्रो छ, तपाईँ त एक्लै काँधमा हाल्नुहुन्छ है।
अब यस्तो छ नि सर, हामी त बानी भइसक्यौँ हेत्तेरी आएको बाँदरलाई
बानी भन्दा पनि स्टन्टबाजी त गर्नु भएन नि तपाईँले।
पनि फेल, अब त हामी बाँदरलाई पनि फेल खुवाउने भइसक्यौँ सर।
लीला सर, स्टन्टबाजी त गर्नु भएन नि।
हजुर हो त्यही कहाँ स्टन्टबाजी, हामी जस्तो मान्छेले स्टन्टबाजी गर्नै सक्दैन नि सर।
होइन हौ।
पार्टीमा पैसा हुन्छ, शक्ति हुन्छ, समर्थन हुन्छ, अब बजेट आउँछ माथिदेखि तलैसम्म, हामीलाई एक रुपियाँ पैसा बजेटमा आउँदैन, के को स्टन्टबाजी गर्नु?
हजुर हजुर हजुर, तपाईँ पनि त राजनीतिक कर्मी नै हो नि त पहिले, त्यही भएर अलिक साथीभाइहरूले डाउट गर्छ।
मलाई यस्तो पनि त डाउट गर्नु त उहाँहरूले पनि पाउनुहुन्छ होला नि त।
हजुर हजुर।
तर यस्तो हो, स्टन्टबाजी होइन सर, यो चाहिँ काम एउटा काम गर्न हुन्छ।
हजुर।
तपाईँहरू के गर्नुहुन्छ गाँठी लाग्यो तपाईँलाई?
आयो झरिहाल्यो नि हौ त। रहेछ आज तपाईँ त काँधमै बोकेर ल्याउनुहुन्छ त हौ।
भाइ एकदम रमाइलो भइरहेछ होइन?
हजुर।
माथि उठाउनु ला, माथि उठाउनु पर्थ्यो। एकछिन एकछिन
ओ फेरि हाम्रो त यहाँ लडिसक्नु भएको छ दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ झरिसक्नु भएको छ तल घारीभित्र।
पक्नु पक्नु, पर्दैन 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 पर्दैन,
दाइ अनि घारीभित्र झरिसक्नु भयो त, के भयो यो फेरि?
एकदम रमाइलो भयो भाइ। ल तानौँ ठेलौँ
भरे फेरि विरोधीले त स्टन्टबाजी गरेको भनिदिन्छ र।
हुँदै गर्छ नि भाइ, त्यहाँ उसमा पऱ्यो के।
हेर्नुहोस् यस्तो गाह्रो छ कि हेर्नुहोस् त यहाँनिर तपाईँहरूले देख्न सक्नु एकदमै गाह्रो छ।
ओहो ल ल ल ल ल,
आयो है, आयो आयो आयो।
दाइ यो भिरलाई के भन्छ हौ?
यो चाहिँ चावचा हो,
चावचा है, चावचा भिरमा
यो यता त मलाई थाहा भएन भाइ, यता चाहिँ
असिन पसिन सहित अब हुनुभयो त हौ आज त।
ठिकै छ भाइ। अब
लाहुरेहरूको जम्बु टोली होइन,
म चाहिँ होइन, उहाँहरू चाहिँ लाउरे हो, उहाँहरू चाहिँ हो, हामी म चाहिँ श्रमदाता हो।
श्रमदाताहरू। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी चावचाको भिरमा छौँ। यहाँदेखि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यसरी टोचन माथि टोचनबाट चाहिँ होइन पाइपलाई तराएको छ, तारेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
आउँ है आउँ है, सबैजना मिलाएर ब्यालेन्स मिलाउँ है।
यस्तो तरिकाले चाहिँ हर्क साम्पाङको नेतृत्वमा चाहिँ धरानमा चाहिँ कोकाको पानी गएको छ।
यो चावाचाको भिर हो, चावाचा।
चावाचा है। दाइ हजुरको शुभ नाम?
डम्बर बहादुर, डम्बर बहादुर खालिङ,
डम्बर बहादुर के?
एकछिन
खालिङ।
डम्बर बहादुर खालिङ। हजुर,
खालिङ है। आज के भयो अलिकति टिम मिलेन?
आज अलिक नयाँ पुरानो भयो अनि काँध
दियो दियो,
तपाईँ नयाँ कि पुरानो?
मिलेन, अलिक होचो अग्लो भयो।
हजुर
हजुर,
अप्ठ्यारो हुन्छ,
होइन दाइ, घिसाउँदा ठिक हुन्छ।
त्यही त दिदी, घिसाएरै लानुपर्छ, अप्ठ्यारो छ।
अलिकति ठाउँ अप्ठ्यारो छ नि त।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो अप्ठ्यारो छ कि यहाँनिर यो भिरमा।
अप्ठ्यारो भिरमा, चावाचाको भिरमा हामी कष्ट गर्दैछौँ।
हजुर हेर्नुहोस् यसरी लानुपर्छ। के भन्नुहुन्छ हौ दाइ विरोधीहरूलाई यसो दनक दिनु पर्यो?
विरोधीहरूलाई यहाँ आइज न हो, विरोधी आइज, कस्तो हुन्छ हौ, आइज हेर्नु चाख्नु भन्ने क्या।
कोठामा बसेर बोले जस्तो हुँदैन होइन दाइ?
अनि विरोध गर्ने होइन नि, यहाँ आएर ठाउँमा आएर भोग्नुपर्छ, हेर्नुपर्छ क्या,
ठाउँमा आएर के गर्नुपर्छ अरे दाइ?
काम गर्नुपर्छ, हेर्नुपर्छ, भोग्नुपर्छ नि त हो।
हेर्नुहोस् दर्शकवृन्द,
यो खायो त्यो खायो भनेर मात्रै भन्ने होइन क्या।
ओ my God, हेर्नुहोस् यस्तो भिड बाटो लाँदै हुनुहुन्छ उहाँहरूले धराने जनताहरूको लागि खानेपानी तपाईँहरूले देख्न सक्नुहुन्छ।
कस्तो गर्नुपर्छ है विरोधी, आइज है,
हर्क साम्पाङको काम कस्तो लाग्छ दाइ हजुरलाई?
एकदम राम्रो हो।
मेयर साम्पाङको।
एकछिन यहाँ चाहिँ एकदम होसियार साथ ल, यहाँ अप्ठ्यारो छ। एकछिन एकछिन म यहाँ घुमाउँछु, तपाईँहरूले मिलाउनु है, लड्नुहुन्छ है।
अर्को पछाडिको टोली पनि आइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो भिड बाटो पाइप लाँदै हुनुहुन्छ, एकदम गाह्रो छ।
एकछिन अप्ठ्यारो ठाउँ हो साथी हो।
है
तपाईँ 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 छोडिदिनु, तपाईँ छोडिदिनु, पछाडिको राख्नु है, पछाडिको राख्नु।
काँधैमा लाउनु भयो त सर। हेर्नुहोस् दर्शक वृन्द यस्तो गाह्रो छ कि यस्तो भिड बाटो लाँदै हुनुहुन्छ।
अप्ठ्यारो त पऱ्यो नि अब।
दाइ विरोधीहरूलाई अलिक दनक दिनु न हौ, तपाईँहरू त लोकतन्त्रमा बोल्नु पाइन्छ त।
विरोधी आइज न हौ, आइज यहाँ विरोधी, कस्तो हुन्छ यहाँ काम गर,
कोठामा बसेर म चाहिँ किन चर्चा परिचर्चा गर्नु होइन?
आइज न यहाँ, कस्तो हुन्छ।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिडबाट चाहिँ उहाँहरूले पाइप ल्याइराख्नु भएको छ। मैले तपाईँहरूलाई फिल्डमै आएर जस्तोको जस्तो देखाइदिइरहेको छु। हेर्नुहोस् काम कोकाहा भाग 2 पानी ल्याउनु सोचे जस्तो सजिलो छैन नि होइन दाइ?
छैन नि हो, राम्रो हुँदैन।
दाइ श्रमदान गर्नुभएको कति महिना भइसक्यो?
पहिला डौको पाइपदेखि
पर्फेक्ट भइसक्नु होला है दाइ?
पर्फेक्ट
कति वर्ष पुग्नुभयो?
62 वर्ष।
62, 62।
हजुर, 62
धरान कति हो हजुरको?
11।
11।
हजुर,
तपाईँहरूको त यो घरमै जाने पानी रहेछ, आउनु पर्यो नि दिल्ली दाइ।
हामी डेली आउँछौँ।
दिल्ली।
हजुर,
मेयर हर्क साम्पाङ कस्तो नेता?
एकदम राम्रो।
राम्रो भन्नाले
हजुर, राम्रो काम गर्नुहुन्छ, जनताले राम्रो सोच्नुहुन्छ
अनि पार्टीको साथीहरूलाई त विकासै भएन भन्छ त हौ।
भन्छ।
एकछिनै हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो तरिकाले पाइप घुमाएर लानुपर्छ। एकदमै गाह्रो छ यहाँनिर काम गर्नुको लागि।
ल ल, बाटो अप्ठ्यारो छ यो पाइप हेर्नु त कस्तो बेन्ड हुन्छ। अनि घरमा बसो, विरोध गरो।
ओ my God.
हजुर,
ओहो दर्शक पनि फेरि अर्को हाम्रो श्रमदाताज्यू झरिसक्नुभयो तल गाडीमा।
ल उँभोपट्टि चाहिँ बस्नु तपाईँहरू, उँभोपट्टि है, पाइपदेखि उँभोपट्टि बस्दिनु होला। उँधोपट्टि लडिन्छ, उँभोपट्टि मेम पनि बहिनी पनि उँभैपट्टि आउनु। ए ल ल ल ल ठेल्नु, ल ल ठेल्नु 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 है, ठेल्नु है, ठेल्नु ठेल्नु ठेल्नु।
लीला सर आज त अनि गोठाला गए जस्तो भयो त हौ।
हजुर, यो अब श्रमदानको गोठालै त हो त सर। एक हिसाबले हामीले पाइपको गोठालो, पानीको गोठालो गर्दैछौँ, राष्ट्रको गोठालो अनि समाज सेवाको गोठालो गर्दैछौँ नि त।
हजुर हजुर हजुर।
हामी गोठालै हो।
बाटो सायद त्यो तेर्सो सजिलो हो कि आज बाटो कस्तो छ हौ तपाईँको विचार?
हजुर, पाइप त अस्ति अस्तिको बाटो भन्दा त आज फेरि नै राम्रो छ नि हौ सर। आजको यत्तिको बाटो त राजमार्ग नि। अस्ति अस्ति कस्तो ठाउँमा पाइप बोकियो, कस्तो ठाउँमा हिँडियो, यो घरमा बसेर विरोध गर्ने, तास खेल्दै गरेको ठाउँमा विरोध गर्ने, दुईजना तिनजना बसेर चाहिँ गिल्ला गर्ने मान्छेहरूलाई चाहिँ यो ठाउँमा ल्याउन सकिएन।
हजुर।
के गर्नु, कुनै उपाय भएदेखि राज्यले यसो यो कोकाको भिरमा पठाइदिएदेखि हुन्थ्यो भन्न चाहेको मैले चाहिँ। हजुर, कहाँ अड्क्यो? ए पर्दैन।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो तावाचाको भिरमा छौँ। यहाँ श्रमदाताज्यूहरू चाहिँ गर्मी भएर लुगा खोल्दै हुनुहुन्छ।
ल आउनु है, यता अलिक अप्ठ्यारो बाटो छ है।
काम गर्नु एकदमै गाह्रो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो भिरको बाटोबाट चाहिँ उहाँहरूले पाइप लानु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
तपाईँहरू पाइपको माथिल्लोपट्टि बस्दिनु होला, पाइपको उँधोपट्टि होइन, पाइपको माथिल्लोपट्टि है। यहाँ अलिक अप्ठ्यारो छ। लो लो तानु तानु तानु, अब बाटो अलिकति अप्ठ्यारो छ। लो लो, काम गर्ने सिलसिलामा अब अप्ठ्यारो सजिलो बाटो हेरेर हुँदैन, हामीले काम गर्ने हो, काम गर्नुपर्छ ठ्याक्कको पारेर चाहिँ। लो ठेलो ठेलो ठेल।
लीला सर, सजिलो काम त घुम्ने कुर्सीमा बसेर ओह्राउनु मात्रै सजिलो हो नि।
हजुर, घुम्ने कुर्सीमा बसेर अराउन सजिलो हुन्छ, विरोध गर्न सजिलो हुन्छ, अर्काको खण्डन गर्न सजिलो हुन्छ होइन?
हजुर
अर्कालाई जाल झेल गरेर कसरी मुद्दा मामुला आफ्नो बसमा ल्याउने त्यो सजिलो हुन्छ नि त सर।
हजुर।
गाह्रो छ नि हो सर काम गर्न, काम गर्न त। एकछिन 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 ल, एकछिन ल, एकैछिन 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 है।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यस्तो गाह्रो छ यहाँनिर यो पिउने पानी कोका भाग 2 को अभियानमा। एक मिस्टेक भयो भने तल भिर यस्तो छ, हेर्नुहोस् साध्यै छैन।
ल ठेल्नु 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 ठेल्नु,
यसरी उहाँहरूले काम गरिराख्नु भएको छ।
एकछिन एकछिन है, एकछिन है सरहरू। लो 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 ठेल्नु ल, होइन ठेल्नु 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 ठेल्नु, ल है ल है ल है ल है ल है, आयो है आयो है आयो है।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिरको बिच बिचबाट यो पुरानो पाइप लगिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ पहिले कोका 1 खानेपानी अभियानमा चाहिँ आउनु सकिनँ, अहिले 2मा चाहिँ आइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिडबाट चाहिँ माथि माथि होइन टोचन तानेर है देख्न सक्नुहुन्छ, यसरी माथि माथिबाट लानु भएको छ उहाँहरूले है। तपाईँहरूलाई कस्तो लाग्छ मेयरहरूको सामनाको काम, कमेन्ट पनि गरिदिनुहोस्। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ पहिले कोका 1 भएको पानी पनि यसरी माथि माथि टोचन तानेर माथि माथि लानु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिरै भिरबाट। यहाँ हाम्रो लीला सरको टिमहरू पनि आइसक्नु भएको छ।
आस्ते आस्ते एकछिन तपाईँहरू यस्तो ओह्रालोमाथि डोरी पछाडि तान्ने है,
यो पाइप तान्नुको लागि एकदमै गाह्रो हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
यता पाइपले। ल बिस्तारी है, ल ठेल्नु बिस्तारी बिस्तारी, ल ल ल ल हो एकछिन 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 है, बाटो यहाँ अलिक अप्ठ्यारो छ
सर अब कति छ उता पुऱ्याउनु
छ नि सर, यो पारी डाँडा लानुपर्छ होला सर, लगभग 1 किलोमिटरभन्दा त अलिक बेसी नै होला हौ सर अझै।
अझै है?
तर अगाडि पाइप गएको छ, अलिक मेलो आउँछ कि भन्ने आश छ। लो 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 लो
पर अल्झ्यो सरहरू,
ल है
हेर्नुहोस् त्यति धेरै सजिलो छैन नि काम गर्नुको लागि।
ल है ल है ल है ल है, बिस्तारै बिस्तारै, ल ल ल ल ल ल ल है ल है, बिस्तारै है, ठेल्नु है ठेल्नु है ठेल्नु है ठेल्नु है ठेल्नु न है, ठेल्नु ठेल्नु है, ल है ल है ल है, आयो है आयो है,
तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो तरिकाले उहाँहरूले ल्याइराख्नु भएको छ। दर्शकवृन्द, आज चाहिँ हाम्रो एकदमै जङ्गलमा एकदमै हिँडाइ भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल
आज चाहिँ पहिलेभन्दा एकदमै सजिलो ठाउँमा रहेछ पाइप तान्ने, किनभने आज चाहिँ एकदमै तेर्सो तेर्सो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यहाँको होइन तपाईँहरूलाई कोका वानको पिउने पानीको होइन पाइप पनि देखाइराखेको छु। हाम्रो टोलीहरू चाहिँ अब यहाँ पर आउँदै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब रत्र खटिराख्नु भएको छ लीला सरको टिम, अगाडि पनि थुप्रै टिम गइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, विरोध गर्नुभन्दा नि मेरो हर्क साम्पाङको काम कस्तो लाग्छ कमेन्ट गर्नुहोस्।
आराम आराम है, आराम आराम है, बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो छ। पाइपदेखि उता कोही पनि नगइदिनु होला, डोरी नछोडिदिनु होला कसैले पनि। ल
सर काँधैमा लगाएर बोक्नु मिल्दैन?
हजुर, आमामा सर, यहाँ त पाइप बाटो अप्ठ्यारो छ नि त।
काँधमै लगाएर। हजुर,
मान्छे एकजना मान्छेले मात्रै गलत गरिदियो भने यस्तोमा त बर्बाद हुन्छ नि। अघि देख्नु भएन के भयो?
भिरमुनि हो सर।
यो पाइप बोक्ने मान्छे र पाइप तान्ने मान्छे एकदम होसियारी मान्छे हुनुपर्छ, यसमा हेलचेक्रै गर्नै हुँदैन। ल ल ल ल ल,
तपाईँ त अनि पुरानै ड्राइभर हो त हौ सर, तपाईँ त पुरानै ड्राइभर हो त,
हजुर हो नि हो सर। अब खलासीले तलमाथि गरिदिइसकेपछि फेरि ड्राइभरको पनि बिहे बर्बाद भइहाल्छ नि, हो चान्स हुँदैन।
कामै छैन हो।
ल ल है ल है, जाउँ है,
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी चावाचारदेखि भित्री भिरबाट खोलामा आइसकेको छौँ। यहाँ चाहिँ प्रायः सबै श्रमदाताज्यूहरू नयाँ पर्नुभएछ, आज एकदमै गाह्रो भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् कस्तो लाग्छ सर, कतिको गाह्रो भइरहेछ हौ आज? हेलो सर, कतिको गाह्रो भइरहेछ आज?
हजुर, म त दुई चार खेप आइसकेको कि मलाई त कसम लागेको छैन।
हो
पहिला यो नयाँमा चाहिँ अझै हो, अघिल्लो लोटमा पोहोरको सालमा चाहिँ।
सजिलो हो, पटक पटक आइसक्नुभयो।
हजुर, म चाहिँ आजसम्म चारचोटि भयो।
के भन्छ सर यो ठाउँलाई?
हजुर, योलाई चाहिँ मलाई थाहा भएन।
यो ठाउँलाई
उता म चाहिँ बाउनी भिरमा थिएँ, झन्डी भिर, अनि पर मोहनमै थिएँ धेरै जस्तो।
चावाचाको ए अघि त नयाँ भन्दै हुनुहुन्थ्यो त नि दिदी।
कहाँ आउने? 5 चोटि आइसक्यो नि, देखि यत्रै।
नछोडिदिनु होला प्लिज। ल ठेल्नु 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 ठेल्नु, ल ठिक छ। एकछिन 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 है एकछिन है, बाटो अलिक अप्ठ्यारो यहाँ। ल ल ठेल्नु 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 है ठेल्नु है ठेल्नु है ठेल्नु है,
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ श्रमदाताहरू एकदमै हुन्छ नि धेरै हुनुहुन्छ। पारिपट्टि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ त्यति नै हुनुहुन्छ, पाइप तान्दै हुनुहुन्छ। यता पनि हाम्रो
त्यो टिनभन्दा नि उतै हो र भन्छ, उतै नि भाइ।
उतै हो दिदी, गाह्रो कतिको भइरहेछ आज तपाईँलाई?
उता हेर्नु न, ऊ जाँदै गरेको ऊ माथि। यहाँ आउनु नि, यहाँबाट देख्छ। ऊ त्यहाँ घिसाउँदैछ त्यो। ऊ उता एउटा गइसक्यो, ऊ यता आउँदैछ त।
हजुर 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 हजुर,
ऊ
भिरमा कतिको गाह्रो भइरहेछ दिदी?
गाह्रो हुन्छ नि भाइ, आमामा यत्रो पसिने पसिने हेर्नु नि,
हेल्थ
गाह्रो त होइन, गर्मी छ नि हौ। हजुर
साह्रो गाह्रो छ नि भाइ, यस्तो भिरमा तान्नु परेछ।
विरोधीहरूलाई के भन्न हुन्छ?
हजुर,
विरोधीहरूलाई यसो भन्नुपर्दा हजुर
विरोधीलाई त म त के भन्छु भने नि, काम गर्दाखेरि हर्क साम्पाङसँग सिकेर गर्नु पर्यो, अरू होइन।
चोर नेताहरूले चाहिँ उयो हर्क साम्पाङ हेरेर गर्ने काम। साला केपी ओलीको त छोरा किटी भएको पनि फुटेर मरै हुन्थ्यो त्यो त झन् साला बोका।
अब
तपाईँहरू जस्तैले जहिले पनि भोट दिएर जिताउने हो त केपी ओलीलाई, जनता सुध्रिनु पर्यो।
हो नि त, हामी नेपाली नै,
जिन्छ त्यस्तो चुतियालाई
हामी जनता नै भेडा छौँ। होस गरेर एकदम विचार गरेर दिनुपर्छ
अभियसली
जनतालाई भेडा भएर त।
भोट भनेको।
ल ठेल्नु ठेल्नु ठेल्नु
जस्तो कि हर्क साम्पाङ अब काठमाडौँ बालेन भयो,
उहाँ अप्ठ्यारो छ, ऊ हेर्नु न, त्यहाँ अप्ठ्यारो छ, गाह्रो भइरहेको
त्यसै हजुर गोपी हमाल भयो, उहाँ जस्तोहरूलाई दिनुपर्छ।
काठमाडौँमा बालेन भए, धनगढीमा गोपी हमाल भए भन्नुभयो। हजुर
काम भनेको के अरे घुस नखाए पनि भ्रष्टाचार नगरे पनि विकास हुने रहेछ त।
हजुर,
उदाहरण यहीँ हेऱ्यौँ हामीले।
हामीलाई भिरमा पाइप तान्नुको लागि हिजो हर्का साम्पाङ काठमाडौँमा दुनियाँ चोर फटा नेतालाई हटाउनुको लागि मार्नुको लागि चाहिँ बालेन शाह।
लाग्छ लाग्छ लाग्छ।
बालेन शाह।
बिस्तारै बिस्तारै छोडिदिनु छोडिदिनु।
अब पछाडिको टोलीहरूले अलिकति यो डोरीहरू मिलाउनुहोस् है।
ल हामी त निस्किनु।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिड बाटो पाइप तानिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
जान्छ बिस्तारै यता
कसरी गर्ने अनि भाइ चाहिँ?
बिस्तारै यता उयो रोकेर।
ए गाह्रो हुने रहेछ नि हौ।
गाह्रो हुन्छ।
डोरीमा गाँठो बनाउनुहोस् है अगाडि, अनि लामो गरेर गर्नुहोस्। अब तपाईँहरू यो फर्स्ट सेकेन्ड थर्डको तल खोल्सामा जानुहोस्
गाह्रो रहेछ है बिस्तारैको तालले।
बिस्तारै। अनि यो पाइपमा खोइ तपाईँहरूको कोही छैन त, सबैजना जानुभयो त। एकछिन एकछिन एकछिन, यो पाइप थाप्नु पर्छ नि त, फेरि पुच्छरले हानेर त तपाईँको गोहीले मान्छे उडाएको जस्तो उडाउँछ। बिस्तारै बिस्तारै तान्दै अगाडि जानुहोस्।
बजी यो ठाउँ कुन हो?
यो चाहिँ चावचादेखि यता जाँदैछौँ हामी।
हजुर,
अब अहिले यो चावचा एरिया नै पर्छ यो।
यो खोलाको नाम थाहा छैन तपाईँलाई?
अब मलाई यो खोलाको ठाउँको नाम थाहा भएन।
हुन्छ, हस्।
डोरी छोडिदिनुहोस्, तपाईँले अगाडिकोले पक्रिनुहुन्छ।
छोडिदिनु छोडिदिनु, तपाईँले छोडिदिनु।
हेर्नुहोस् दर्शक वृन्द, यसरी धरानको लागि चाहिँ कोकाहा भाग 2 को
यसै अगाडिको पक्रिनु, पर्खिनुहोस् त, यो पछाडिको यो डोरी मिलाउनु दिनुहोस्। बिस्तारै बिस्तारै, यो लामो डोरी रहेछ कि पछाडिको बिचमा झर्नुहोस् त, बिचमा चेलीहरू पनि अगाडि जानुहोस्।
तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिडबाट यहाँ उहाँहरूले होइन अब पाइप तानिराख्नु भएको छ। एकदमै गाह्रो छ धरानमा काम गर्नुको लागि। कोकाहा भाग 2 कोमा अभियानमा हामी पनि जोडिराखेको छौँ। तपाईँहरूलाई मैले प्रत्यक्ष लाइभ फेसबुक लाइभ पनि गरिदिइराखेको छु।
टोली आइसक्यो के?
पारिपट्टि अर्को जम्बू टोली तपाईँहरूले देख्न सक्नुहुन्छ भिडमा।
पछाडिको टोलीलाई मध्यनजर गर्नुपर्छ।
तपाईँहरूको टोलीलाई त आज त लेडिजले नै टपिसक्यो।
हाम्रो टोली आज भएन क्या।
बडा पुऱ्याएर आइसक्नु भएको हजुर।
खेल्नु न सर,
पर्खिनुहोस् है, पर्खिनुहोस्, यहाँ दोरी मिलाउनु हुँदैछ। ल लीला सर अघि बढ्नु होला।
भएको छैन
के छ हाम्रो यहाँ दोरी मिल्ने क्रम जारी छ, पर्खिनु होला।
यस्तो गाह्रो छ लीला सर, गाह्रो छ है बाटो त।
बाटो त गाह्रो छ नि सर, बाटो छ नि। यो भिर बाँदर, यो
तपाईँहरूको त यो उता भिरमा जाँदै गरेको साथीहरूले पर्खिनु होला, तपाईँको साथी आउनु हुँदैछ। पाइपै पक्रेर हिँड्दा पनि सजिलो हुन्छ त, एकजना चेली आउनु हुँदैछ कि सक्नुहुन्न तपाईँ कि नाना?
तपाईँ नजानु नजानु,
सक्नुहुन्न नि नाना, फर्किनुहोस्। तपाईँलाई जति जानुपर्छ त्यति नै छ है, फेरि अप्ठ्यारो उता पनि आउनु होला।
तपाईँ फर्किनु फर्किनु।
अब झन् हामी डेन्जर भिरमा जाँदैछौँ।
उता अझै भिड छ, त्यस्तै सिङ्गल बाटो हो क्या।
उता झन् गाह्रो छ नि।
ऊ हाम्रो पहिलो नम्बरमा गएर हाम्रो जगदीश बान्तामा बडा आइसक्नु भयो।
तिन चारजनाले मजाले पाइप तान्न सकिन्छ के,
तर मिलेर जानु पऱ्यो क्या,
मिलेर जाँदाखेरि कुनै ठुलो विषय छैन,
एकदम सजिलै छ। अलिक हिँड्नु
ल डोरी मिलिसक्यो सरहरूको।
के भएर मिलेन लीला सर आज तपाईँहरूको टिम यहाँ?
ए तान्नु न हौ दाजु,
ए उहाँ स्टोर रुम जानु भएको रहेछ कि तपाईँ झार्दै गर्नुहोस्। यहाँ मुनि अड्किनै पर्छ। होइन होइन,
ठेल्नु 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 न ठेल्नु।
हेर्नुहोस् यस्तो भिडबाट पाइप तानिराख्नु भएको छ, एकदम डेन्जर छ।
माथिल्लोपट्टि सर्नु त, पछाडिको पाइप रोक्नुहोस् है, रोक्नुहोस् है, यहाँनिर अलिकति उयो छ।
ठेल्नु ठेल्नु।
लीला चाहिँ तलै जानु दिँदा राम्रो हुन्छ, त्यसलाई मुनिबाट हिँड्नु हो। त्यसरी रोक्नुहोस् रोक्नुहोस्, अब यो तल जानुपर्छ। यो पाइपको टुप्पो र सेकेन्डको चाहिँ जानुहोस् तपाईँहरू तल, अरू यहाँ माथि बस्नुहोस्। होइन होइन, त मुनि गाडी आएको छ, उचालेर उता लानुपर्छ कि। हल्का तान्नुहोस् त ब्याग, सक्नुहुन्छ? हल्का मात्रै। ल भयो, ल ठेलौँ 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 ठेलौँ। 2 नम्बर पनि जानुहोस् तपाईँ दाजु तल। होइन जाँदै हुनुहुन्छ माथि। ल तपाईँहरू यहाँ बिचको दुईजना पनि जानुहोस्, तपाईँहरू नाना पनि जानुहोस् तपाईँ।
तलको जति सार्छ त्यति आफै सर्छ। फेरि तल यहाँबाट
थोरै ब्याक, थोरै ब्याक, थोरै ब्याक।
खेल्नु पर्दैन, खेल्यो भने त फेरि जान्छ।
ल ल काँध लगाएर ल्या सर।
ल
ल तपाईँ अब यो कम्तीको चाहिँ पक्रिनुहोस् नि अगाडि जानु सबैजना तपाईँहरू तल
तानो तानो उता तान्नु नगर, तानो अगाडि गएर एकजना हुँदैन, दुईजना चाहिन्छ।
सबैजना जानु पर्यो हो जम्बु टोली
अगाडि दुईजना जानु न, अब बिचमा एकजना यहाँ आउनुहोस् दाइ, एकछिन एकछिन है, एकछिन
यो बिचमा आउनुहोस् ल, अब एकजना खाली हुने। यो खोल्सीमा जानुहोस्, पाइप पक्रिनु खोल्सीमा।
एकछिन।
हो।
दाजु
तपाईँ उता
मेरो फेसबुकको मित्रहरू यो
तपाईँ जानु, तपाईँ जानु दाजु,
तपाईँ पनि यता जानुहोस्।
सम्पूर्णले यो भिडियो सेयर गरिदिनुहोस् है।
दाजु तानो तानो ल उकालो, दुईजनाले टुप्पामा बसेर तान्ने।
यसरी धरानको लागि मेयरहरूको साम्पाङको नेतृत्वमा चाहिँ खानेपानी लगिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
दाइ यता तपाईँ एकछिन है,
तानो तानो तानो
हेर्नुहोस्,
जाउँ जाउँ जाउँ, तपाईँलाई पाइपले ठेल्छ है, पर्खिनु।
तानो तानो, म मिलिहाल्छु, म मिलिहाल्छु। तान्नु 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 तान्नु, हुन्छ हुन्छ हुन्छ, मिलाउँछ। ल हाम्रो तान्नु।
एकदमै डेन्जर भिड छ यहाँ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
तपाईँहरू उतै जानुहोस् है, उता अप्ठ्यारो छ भन्नु हुँदैछ। यहाँ पनि अप्ठ्यारो छ कि यहाँ पनि
हामी यहाँ चाहिँ कसरी तान्नु त?
हेर्नु न, यहाँ अब यहाँ मुनि बस्नुपर्ने हो कि के गर्नु गर्नु, भिरमा पनि सक्ने छैन भन्दैछ।
ठेलो ठेलो
मान्छे आइज यहाँ, फेरि भन्ने पनि चाहियो क्या एकजना।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिडबाट चाहिँ पाइप तानिराख्नु भएको छ। अर्को टोली आइसक्नु भएको छ। दाइ तपाईँहरूको टोली चाहिँ एक्सपिरियन्सवाला रहेछ है।
होइन भाइ,
अनि अगाडि त धेरै केटै केटा हुनुहुन्छ र पनि
एकछिन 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 एकछिन।
एकछिन अरे एकछिन।
तपाईँ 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 तल जानुहोस् लु, म यहाँबाट लिन्छु, बिस्तारै तपाईँले पास गर्नु लिनु, अनि त्यहाँबाट म आउँछु।
अब उताको भिड देखेर नगएको म डराएर।
दिदी डराउनु भयो है।
म त डर लाग्यो त्यो भिड, जीवनमा नहिँडेको भिड छ अनि के गर्नु?
तपाईँ पनि तल झर्नुहोस्, तल जानुहोस्, छोडिदिनु छोडिदिनु, तपाईँ तल जानुहोस्।
हिँड्नु त परे जस नदेखेको भिड देख्दैछु अनि।
हेर्नुहोस् धरानी जनताहरूले त्यसै इतिहास रचेको होइन, होइन दिदी?
हजुर
धरानले त्यसै इतिहास रचेको होइन नि।
अनि हो नि, अब जीवनमा नहिँडेको बाटो भिड देखेको छु।
ठेलो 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 ठेलो।
अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ अर्को श्रमदाता लडिसक्नु भएको छ तल।
रोकेको कि तान्नु हो?
होइन यहाँ उचाल्नु पर्छ। कहाँ पुगिसक्यो? म सक्दिनँ दाजु, भिड डर लागेर म।
तान्नु हो? तिम्रो दोरी चाहिँ के गरेको यो?
किताबमा पनि मलाई नगर्नु भन्दैछ।
लड्नुहुन्छ है दिदीहरू, छोडिदिनु अब त।
तपाईँ अब बिचमा झर्नुहोस् त, बिचमा आउनुहोस् त।
सबै झर्नु तल तल।
तपाईँ मात्रै बस्नु। झर्नु झर्नु, तपाईँहरू झर्नु झर्नु, दुईजना झर्नु, दुईजना झर्नु, दुईजना। ओमजी, ओमजी, तपाईँ अगाडि गएको, यहाँ चाहिँ गर्नु न एकछिन।
नछोड्नु है लास्टकोले ल, तपाईँहरूको दोरी नै आइपुगेन क्या यहाँ।
हो, ओके। तिमी
सक्दिनँ दाजु भिडको बाटो।
ब्याक टु जाऊ पर जाऊ।